कारागारबाट बाहिर निस्किनु भएको छ, नक्खु कारागारमा भित्र रवि लामिछाने बाहिर तपाईँ हुनुहुन्छ, के भयो कुराकानी आज, खास भेटघाट के को थियो, यो जानकारी गराइदिनु।
ल प्रिय पत्रकार साथीहरू सबैलाई नमस्कार छ। अब यो हाम्रो नियमित भेटघाट नै हो हैन।
बोल्नु बोल्नु।
अब यहाँहरूलाई थाहा छँदैछ हाम्रो पार्टी सभापति रवि लामिछानेजीसँग हाम्रो अब फोनमा पनि सम्पर्क भइरहेको छ। बेला बेलामा कहिलेकाहीँ फेस टु फेस भेटघाटको महत्त्व आफ्नै ठाउँमा छँदैछ र यो नियमित भेटघाट अन्तर्गत नै आज हामीले अहिलेको पछिल्ला घटनाहरू तपाईँहरूलाई थाहा छँदैछ। आज मङ्सिर 10 हैन, अब निर्वाचन आयोगको एउटा डेडलाइन पनि चाहिँ पारित हुँदैछ। त्यस्तै समसामयिक राजनीतिबारे जुन अहिलेको चाहिँ पार्टीहरू बीच चाहिँ जुन सहकार्यका मोडालिटीहरूबारे, एकीकरण, विलय हैन, समायोजन इत्यादिबारे पनि धेरै कुराहरू भइरहेका छन्। द्विपक्षीय बहुपक्षीय वार्ताहरू पनि भइराखेकै छन्, यहाँहरूलाई थाहा छ। त्योभन्दा पनि माथि चाहिँ अब निर्वाचनको माहौल बनाउनको लागि र यो सरकारलाई यो हामीले दिइरहेको एउटा सशर्त समर्थन थियो नि हैन, त्यसमा एउटा तिमीहरूले सुशासन कायम गर, भदौ 23 र 24 को चाहिँ निष्पक्ष छानबिन गरेर कारबाही अगाडि बढाऊ हैन, अर्थतन्त्रका सुधारका कुराहरू, कूटनीतिक सन्तुलनका कुराहरू, यावत शर्तहरू पनि हामीले राखेका थियौँ हैन यो देशको हितमा। त्यो सँगसँगै प्रतिशोधको राजनीति चाहिँ अन्त्य गरिएको देख्न पाऊँ भन्ने पनि हाम्रो आग्रह थियो। अघिल्लो सरकारले कसरी पेलेको थियो भन्ने कुरा त हिजो अहिले बालवाला मन्त्री कुलमान घिसिङले पनि बोल्नु भएको छ हैन, सम्मान्य प्रधानमन्त्रीज्यूले पनि धेरै पटक बोल्नुभएकै कुराहरू भयो। त्यसैले यसमा अदालती प्रक्रियाहरूमा, जुडिसियल प्रोसेसमा हामी केही दखल दिँदैनौँ हैन। विधिको शासन मान्ने पार्टी हो, सुशासन असल शासनको पैरवी गर्दै आएको पार्टी हुनाले हामीले त्यतापट्टि केही अपेक्षा छैन। तर यदि त्यो संसदीय छानबिन प्रतिवेदन जुन खै पूर्व मान्य शिशिर खनाल यतै हुनुहुन्थ्यो, उहाँले अझ बेली विस्तार लगाउन सक्नुहुन्छ। 3 महिना 12-15 घन्टा काम गरेर सिङ्गो राज्य घोप्टिँदा पनि हैन उनीहरूले जुन निष्कर्ष निकाले त्यो निष्कर्षका आधारमा जसरी प्रहरी प्रशासनलाई मोबिलाइज गरियो त्यसमा अलिकति पुनर् चाहिँ एउटा रिइभ्यालुएसन चाहिँ हुन सक्छ कि भन्ने कुरा हामीले आग्रह गर्दै आएका छौँ। त्यसबारे पनि अहिले रविजीसँग कुरा हुँदैछ।
मान्यज्यू, जस्तो हजुरले अघि भन्नुभयो कि यो अलिकति पुराना दलहरू त आफ्नो ठाउँमा छँदैछ, तर नयाँ नयाँ मिल्ने सम्भावनाका बाटोहरू तपाईँले खोल्नु भएको छ र कुलमानले पनि जुन अन्तर्वार्ताकै दौरानमा के भन्नुभयो भने हामी मिल्ने हो, मिल्ने पनि उहाँले खुल्लम खुल्ला नामै भन्नुभएको छ, रवि लामिछाने लगायतका दलहरूसँग मिल्ने भन्नुभयो। उहाँको दल पनि अहिले अन्य दलसँग एकीकरण गरिरहेको छ, नयाँ दल नै, र तपाईँहरूले फेरि अझै बाटो खुल्ला गरेर 12वटा दल, साना दलहरू तपाईँहरूसँग मिल्न आउनेछ भन्ने कुरा पनि एउटा एक खालको समाचारहरू आइरहेछ। यो सत्य हो र कुलमान घिसिङको दल पनि तपाईँहरूसँग मिल्न आउन लागेको सत्य हो?
आज एउटा कार्यक्रममा कुलमानजी र म सँगै थियौँ झन्डै 2 घन्टा। हामी अब कुर्सी पनि सँगसँगै भए हुनाले एउटै फ्रेम आछ होला होइन, कुरा धेरै भएको छ।
एउटै फ्रेममा फोटो तस्बिर आयो बाहिर।
संयोगले ती कुराहरूबारे मैले हाम्रो सभापतिलाई पनि अलिकति जानकारी दिने मौका पाएको थिएँ।
हजुर
सो हामी मिल्नै पर्छ भन्नेमा हाम्रो सैद्धान्तिक सहमति छ होइन, सैद्धान्तिक सहमति छ र अब त्यो आजै हुन त व्यवहारिक रूपले सम्भव नहोला, तर निर्वाचन अगाडि हामी एउटै मैदानमा आउँछौँ। अब त्यसका विधि के हुने हुन्, कसले के पद लिने हो, कतिजना सांसद कोबाट आउने हो, हाम्रो इच्छा चाहिँ त्यतातिर
छोडिदिउ के छोडिदिउ।
छैन
धेरै ध्यान नदिउँ होइन, बहुमत ल्याउनु पर्यो, राम्रा मान्छेहरू जोड्नु पर्यो होइन। र राजनीतिक भने यस्ता रहेछन्, राजनीति गर्ने शैली यस्तो रहेछ भन्ने जुन बस्या छ नि जर त्यो जम्मै हामीले चकनाचुरै पार्नुपर्ने छ क्या। नयाँ शैलीको, नयाँ पात्र, नयाँ प्रवृत्ति सहितको राजनीति गर्नका लागि चाहिँ त्यसरी जाउँ न। हाई प्रिन्सिपल्स भन्छन् नि, उच्च सिद्धान्तहरूबाट तल गयो भने अनि सबै कुरा चाहिँ ठाउँमा आउँछ भन्ने हाम्रो बुझाइ हो।
यो बिचमा रविजीसँग कुरा भयो आज के यस विषयमा?
सरकारबाट।
अब
होइन, उहाँको भनाइ के छ भने अब त अति नै भयो नि होइन, यो भित्र बसेर बाहिर बसेर नेगोसिएसन हुन गाह्रो हुन्छ होइन। त्यसैले हामी खुला राजनीतिका हिमायती हौँ र यसमा मैले अब गर्नुपर्ने जति ब्रिफिङ जति उहाँसँग चाहिँ गरेको छु।
जस्तो उपसभापति हो, अब पूर्व मान्य एमालेकै एकजना प्रभावशाली नेताले नै एउटा अन्तर्वार्तामा रविमाथि हामीले प्रतिशोध साधेकै हो भन्ने खालको यो प्रतिक्रिया बाहिर आइरहेको छ, जनता जान्न चाहन्छन् कार्यक्रममा, यो यहाँले कतिको हेर्नुभयो भएन, यो
मैले हेर्न पाइनँ फेरि ती अब आजकल सबै नेताहरूलाई अङ्ग्रेजीमा एउटा भन्छन् क्या, त्यो कसैले तुच्छ क्षुद्र कमेन्ट गर्यो भने त्यसको प्रत्युत्तर दिनु भने त्यसलाई डिग्निफाई गर्नु भनेर क्या, त्यसलाई महत्त्व दिनु भने जस्तै यो कतिपय टिप्पणीहरू चाहिँ यो औसत नेताहरूले गर्ने त्यसमा जवाफ दिँदाखेरि उनीहरूको त्यो आवश्यकताभन्दा बढी भाव हुनाले त्यो धेरै चाहिँ टिप्पणी पनि नगरौँ जस्तो लाग्छ।
अब स्वीकार गर्ने बाटोमा
त्यो मैले सुनेको छैन।
होइन, अब उहाँहरूले स्वीकारमा हो कि?
जस्तो हजुरलाई एउटा प्रश्न चाहिँ, तपाईँले रासोपा सुधार्नका लागि र रासोपा अझै बलियो बनाउनका लागि निरन्तर पहल गरिरहनु भएको छ। पछिल्लो समय त तपाईँको पहलमा पनि धेरै रासोपामा पार्टी प्रवेश गरिरहेका छन्। यही बिचमा केही त्यस्ता समाचारहरू आइदिन्छन् कि उहाँ चाहिँ काङ्ग्रेस प्रवेश गर्दै हुनुहुन्छ, लगभग अन्तिम तयारीमा भनेर समाचार आइदिन्छ। यसले कतिको असर पार्दो रहेछ?
हिजो तपाईँहरूले बजाइहाल्नुभयो होइन, मैले जवाफ पनि दिएको थिएँ। त्यो पूर्णत गलत हो होइन। साथीहरू आत्तिरहेका छन्। स्वर्णिम वाग्लेले राष्ट्रिय स्वतन्त्र पार्टी छोड्ने त्यो एक रौँ एक इन्च पनि कुनै गुन्जाइस छैन। बरु गोर्खा तनहुँतिर मकै गोडेर बसिएला भनेर भनेको छु नि, त्यसैले उत्तर त्यही हो।
उपसभापति स्वर्णिम वाग्ले रवि लामिछानेलाई भेटेर मात्र निक्लिनु भएको छ। हामी देखिरहेका छौँ नखु कारागार अगाडिको दृश्य हो यो। र उहाँसँग भेट भइसकेपछि, रवि लामिछानेसँग भेट भइसकेपछि उहाँले बोल्नुभयो कि बरु तनहुँमा गएर मकै गोडेर बस्न म रुचाउँछु, तर रासपा छोड्ने भन्ने कुरो चाहिँ कल्पना नगरे हुन्छ। आउनु भएको छ, तपाईँहरूलाई प्रहरीले लहट्यो भनेर खबर आयो, के हो यो, सत्य हो?
अनावश्यक कुरा नगर्नु भनेका होइन।
लहट्यो भन्छ त तपाईँहरूलाई।
सुन्नु सुन्नु सुन्नु, तपाईँहरू यो क्यामेरा मात्रै
सन्तोष राजावादी जहाँ जान्छ त्यहाँ लहटिन्छ भन्ने कुरा आउँछ, हेर्नुहोस् त।
सुन्नु सुन्नु, यो बकवास कुरा नगर्नु हेर्नु होइन।
हजुर
तपाईँहरू यो क्यामेरा मात्रै बोकेर पत्रकार भए त पक्कै होइन होला, अलि दुई चार कक्षा पढ्नु पनि भयो होला होइन, केही कुरो जान्नु पनि भयो होला।
हजुर हजुर
तपाईँहरू यो त्यो कार्यक्रम औपचारिक कार्यक्रम सकिएपछि आउनु भएको छ होइन, केही कुरा गरौँ संवाद गरौँ भनेर हजुरले यसो कुरा गरौँ भनेर भन्नुभयो र मैले जवाफ दिँदैछु हजुरलाई। हेर्नुहोस्, यो चाहिने कुरा गर्नु कि हेर्नुहोस् होइन, तपाईँहरू समाज यसो बिग्न पनि पर्छ।
हजुर
अब के अनुहार देखाएर सोध्नुहोस्, प्रश्न गर्ने हो नि होइन।
हजुर हजुर।
अब सत्य तथ्य के हो जनताले भनिहाल्छन्
तर अहिले हेर्नु न, पछिल्लो समयमा तपाईँहरूलाई त यस्तो आरोप लाग्यो नि, अराजकको संज्ञा दिएको छ क्या, राजावादी र रासपा राष्ट्रिय स्वतन्त्र पार्टी अराजक भए, घर जलाउन यिनीहरू गए, माओवादीका घर जलाउने, काङ्ग्रेसका घर जलाउने, राजावादीलाई ट्याग गएका छ। हेर्नुहोस् त कत्रो आरोप तपाईँहरूमाथि।
होइन। यस्तो छ कि अब सुन्नुहोस् न, अब अराजक भन्न पर्ने त यो आतङ्ककारीहरूलाई हो होइन, जुन हिजोको दिनमा प्रचण्ड बाबुरामहरू थिए नि माओवादीहरूलाई हो। अब उनीहरूले बैङ्क लुटे तपाईँको होइन, अब स्वास्थ्य चौकी चाहिँ भत्काए जलाए, तपाईँको चाहिँ भयभरको पुलहरू भत्काए हेर्नुहोस् होइन, तपाईँको चाहिँ धर्मगुरु मारे, क्रियापुजीहरू मारे, सबै कुरो सके हेर्नुहोस् उनीहरूले।
हजुर हजुर
अब तपाईँको चाहिँ माओवादी पनि सक्यो देशमा, जुन गणतन्त्र ल्याउने माओवादी पनि अब गणतन्त्र सकिन्छ क्या, गणतन्त्र लिएर लडेर सेलाए हेर्नुहोस्, अब होइन माओवादी सेलाइसके, नाम निशाना मेटे, अब गणतन्त्र पनि यिनीहरूले सक्छन् हेर्नुहोस्।
हजुर
हेर्नु है, त्यस कारणले गर्दा यो हामीलाई आरोप यिनीहरूले लगाएको होइन कि लगाउने भनेको यिनीहरू नै हेर्नुहोस्। त्यो शेरबहादुर घरमा पैसा चोर्यो लुट्यो भने नि त्यो हामीलाई के थाहा, अरू मान्छेलाई के थाहा।
हजुर। त्यो त एआईले रे, एआईले चाहिँ गर्यो भन्छ, एआईले लुट्यो भन्छ त नि।
त्यो अनावश्यक कुरा नभन्नुहोस्, उनकै कार्यकर्ता लुट्यो हो क्या, उनकै कार्यकर्ता चोर्यो हो हेर्नु है, उनकै कार्यकर्ता थाहा हुन्छ।
तपाईँ यसो आरोप नलाउनु न, एआईले भन्छ त, त्यो सबै एआई गरिरहेको छ भनिरहेको छ।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, मैले हजुरलाई के भन्दैछु भने मैले बारम्बार स्टार्टर पनि लेख्छु हेर्नुहोस् होइन। तपाईँको चाहिँ के हो भने यति बेला केपी ओलीलाई नमान्ने ठुलो तब्का एमालेमै छ, शेरबहादुर नमान्ने ठुलो सङ्ख्यामा काङ्ग्रेसमै छ हेर्नु है, प्रचण्डलाई नस्वीकार्ने माओवादी धेरै सङ्ख्या छ हेर्नुहोस् होइन, तपाईँको संस्थापनभन्दा अर्को विद्रोही सङ्ख्या ठुलो छ।
हजुर
त्यस कारणले गर्दाखेरि उनीहरूले आन्तरिक तपाईँको जुन लडाइँमा छन् हेर्नुहोस् होइन, हो त्यस कारणले उनीहरू एक अर्कामा लडेर आफ्नो विपक्षी छन् पार्टीभित्रै भएको अन्तरसङ्घर्षमा लागेकाहरू उनीहरूले नै उनीहरूको आफ्नो नेताहरू घर फुटायो हेर्नुहोस्, घर चोर्यो
हजुर। तर अहिले पछिल्लो समयमा यस राजावादीसँग र रासपासँग किन यो सत्ता डराउँदैछ अवस्था, किन हो यो?
होइन। यस्तो छ के
राजावादीसँग के तत्त्व छ, रासपासँग के तत्त्व छ त्यस्तो तहल्का मचिनिने अवस्था?
होइन, सुन्नुहोस्, रासपा त मलाई सुन्नु, रासपा त मलाई थाहा भएन हेर्नुहोस् होइन, उनको त कुरै नगरौँ होइन, म त दलको नाममा देखेँ दलालहरू भन्छु यिनीहरू सबै त्यो हेर्नु।
हजुर हजुर हजुर
तर हामी भनेको के भने तपाईँको चाहिँ देशको बारेमा सोच्ने, जनता बारेमा सोच्ने र भावी पुस्ता बारेमा सोचिरहेको छौँ राजावादीहरू हेर्नु है।
हजुर
तपाईँको चाहिँ राष्ट्र संस्था भनेको समग्र रूपमा तपाईँको चाहिँ आम जनताहरूको साझा हो हेर्नुहोस् होइन, हिमाल पहाड तराई सबैको चाहिँ राजा साझा हुन्।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि राजावादीहरूसँग डराउनु स्वाभाविक हेर्नु होइन, किनकि अब धर्म छडेको छैन राजावादीहरूले, अनि इमान्दारिता छ, नैतिकता छ, त्यस कारणले गर्दाखेरि डराएको हुन्।
होइन, राजाले त फेरि राजगद्दी चाहेको छैन, त्यो अब थुकेको थुकिए चाट्नु भन्छ नि त फेरि राजाले त फेरि
है अनि यस्तो सुन्नुहोस् न, राजालाई राजगद्दी नचाहिए होला के, तर राजावादीलाई मात्र होइन कि आम जनतालाई राजा चाहिए अवस्था हो, देश र जनतालाई राजा चाहिए अवस्था हो, देशै नरहने अवस्थामा पुगिसक्यो
होइन। फेरि राजावादीहरूमा एउटा यस्तो आरोप लाग्छ के, यही संविधान मान्छन्, यही संविधानको यही गणतन्त्र मान्छन्, यही लोकतन्त्र मान्छन्, यसैबाट तलब खान्छन्, यही संविधानबाट तलब खान्छन्, अनि कुर्लिन्छन् गएर संसद भवनभित्र गएर कुर्लिन्छन्, यो गणतन्त्र काम छैन, यो लोकतन्त्र काम छैन भन्छन्, यही संविधान टेक्छन्।
होइन। यस्तो छ कि यो त यस्तो छ कि सुन्नुहोस् न, यो राजनीति गर्ने लाज हुने हेर्नु होइन।
अनि अलिकति लाज हुनुपर्ने होइन राजावादीहरूलाई अलिकति?
राजनीति गर्ने के भने चुनावमा लडेपछि सांसद बन्छन्, सांसद बनेपछि मन्त्री बन्छन् हेर्नुहोस्, त्यो स्वाभाविक हो, नत्र अभियान खोलिहाल्छ नि, हामी यस्तै सडकमा चाहिँ आन्दोलन कार्यक्रम गरिहाल्छौँ भने क्या, यो त्यो पाटो अहिले यहाँ नजोडौँ हेर्नुहोस्, किनकि राजनीति गर्ने मान्छे मन्त्री बन्छ हेर्नुहोस् होइन, त्यहीँ गएर आफ्नो आवाज उठाउँछन् होइन, त्यो मान्ने भएका मन्त्री भएका सांसद भएकाहरूले पनि तपाईँको चाहिँ संसदमा कुरा उठाछन् हेर्नुहोस्, आवाज उठाछन्।
हजुर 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 हजुर
तर हामीले के भन्छ भने हात भाँचेको छ, खुट्टा प्लास्टर गरेर हात निको हुँदैन, हातै प्लास्टर गर्नुपर्छ हामी लागेको छ। हेर्नुहोस्, जसरी राष्ट्रसत्ता फ्यालेको भनेको छ त्यसरी नै राष्ट्रसत्ता पुनर्स्थापना गर्ने हो।
हजुर। होइन, राष्ट्र त फालेको होइन, राजाले त आफै छोडेर गएको हो नि, शीतल निवासमा बस्न गयो नि।
यस्तो छ क्या,
अब प्रजाको निम्ति प्रजाले यदि चाहन्छन्, प्रजालाई राम्रो हुन्छ भने म कुर्सी छोडिदिन्छु भनेर कुर्सी छोडेर गएका हुन् नि। अब फेरि राजावादीले चाहिँ फेरि राजै चाहियो भनिरहेका छन्, हेर्नुहोस् त।
सुन्नुहोस् न, यस्तो छ क्या, त्यही त मैले तपाईँलाई सुन्नुहोस् न, मैले हजुरलाई भन्दैछु त्यो कति कक्षा पढेर तपाईँ चाहिँ पत्रकार हुनुभयो भनेर मैले भन्दैछु। हेर्नुहोस्, किनभने राजा शीतल निवास होइन क्या, निर्मल निवास हुनुहुन्छ, बुझ्नु, त्यो कुरा ध्यान दिनुहोस् होइन।
निर्मल निवास। हजुर
अब कि पत्रकारको तपाईँको चाहिँ त्यो अब ज्याकेट लाउनु पर्ने हो कि कार्ड भिर्न पर्ने हो, त्यो देखाउनु हेर्नु, कसैले सोध्ला तपाईँ पत्रकार हो कि बाटा हिँडेर प्रश्न सोधे भन्ला हेर्नुहोस्।
हजुर हजुर
हो, त्यस कारणले गर्दाखेरि पहिलाको कुरा ध्यान दिनु हेर्नुहोस् होइन।
हजुर।
अनि हजुरको के हो भने राजाले आफै छोड्नु भएको के हो भने नेता भनौँदाहरू हरियो डलर र भारूमा बिके, यी कुलङ्गार कपुतहरू हेर्नुहोस्, चोरा खन्तीहरू, यी पाकेटमारहरू, राजा डरा होइन।
राजा डराए, डराए भनौँ न, डराए राजा। वीरेन्द्र मरेपछि राजा डराए, ज्ञानेन्द्र डराए।
राजाले के हो भने सुन्नुहोस्, बाउको नाम काटेर कसैले बोलाउन हेर्नु होइन।
हजुर
तपाईँले आफ्नो बाउको नाम रामबहादुर भन्नु रामबहादुर भन्नुहुन्न, श्यामबहादुर भन्नु श्यामबहादुर भन्नुहुन्न, बुवा भन्नुहुन्छ।
हजुर हजुर।
राजालाई श्री 5 महाराधिराज ज्ञानेन्द्र साथी सरकार भन्नु होला, बुझ्नु, नाम मात्रै काटेर मात्रै नबोलाउनु होला, त्यो कुरा सिक्नुहोस् हेर्नुहोस्।
होइन, ज्ञानेन्द्रलाई ज्ञानेन्द्र भन्दा त टाउको दुखाइ त राजावादीलाई छैन नि त।
तपाईँ सुन्नु न, हुन त सुन्नुहोस्, किन टाउको नहुनु, किन सुन्नु न, तपाईँले भर्खर पत्रकारिता गर्दै हुनुहुन्छ क्या, भर्खर सिक्दै हुनुहुन्छ।
होइन भने भन्नु न, what is your name, what is your father name भन्दा my father name is बुवा भनेर मिल्छ र भन्ने।
यो सुन्नुहोस् न, यो सुन्नुहोस् न, यो इङ्ग्लिस नेपालीमा चल्दैन क्या, बुझ्नु। तपाईँले मलाई प्रश्न सबै इङ्ग्लिसमा गरिरहनु भएको र कि सबै इङ्ग्लिसमा सोध्नुहोस् होइन, म त्यही अनुसार जवाब दिन्छु होइन।
हजुर हजुर हजुर
मैले भने हजुरलाई, हजुर भर्खर क्यामेरा लिएर हिँड्दै हुनुहुन्छ क्या, बुझ्नु।
हजुर
ओके, पत्रकारिता गर्न सिक्नुहोस् पहिला होइन।
हजुर।
हजुरको चाहिँ मैले भनिसकेँ दर्ता नभए छैन होला, तपाईँ युट्युब पहिला दर्ता गर्नुहोस्, जान्ने बुझ्ने सिक्नुहोस् अग्रजहरूसँग।
होइन, फेरि राजावादीले चाहिँ किन यत्रो टाउको दुखाइ भन्ने प्रश्न त आउँछ नि त। फेरि टाउको दुखाइ चाहिँ किन होइन, राजाले राज सस्ता चाहिएको छैन, राजगद्दी चाहिएको छैन, तर राजावादीहरूलाई चाहिँ किन टाउको दुखाइ भन्छन् फेरि।
कस्तो टाउको देखेँ भने क्या होइन, सुन्नुहोस् न, फेरि मैले भनेको कति एउटै कुरा भनेको, पत्रकारिता सिकेर आउनुहोस् भनेको, प्रश्न नदोहोऱ्याउनुहोस् न, एउटै प्रश्न गर्नुहोस् त मैले जवाब दिइसकेँ होइन।
हेर्नुहोस् न,
मैले भनिसकेँ त राजालाई राजगति नचाहिए होला, सुन्नु न।
ल पछिल्लो समयमा ल भन्नु न, पछिल्लो समयमा हेर्नुहोस्, जेनजी आन्दोलन भयो 23-24 गते, राजावादी पनि थिए, काङ्ग्रेस पनि थिए, एमाले पनि थिए, माओवादी पनि थिए, रासपा पनि थिए। सबैले अघि हजुरले भने जस्तै एउटाको घर अर्कोले जलाए, अर्को घर अर्कोले जलाए, ट्याग एउटा माथि लगिन्छ। अहिले हेर्नुहोस् त, एमालेसँग कसैले यदि न्यु खोज्यो भने, कसैले झगडा गर्न खोज्यो भने चाहे जुनसुकै पार्टीका हुन्, फनक्क फर्केर हिर्काइदिए हुन्छ भन्नुभयो। यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
अनि यस्तो छ क्या, सुन्नुहोस् न, अब तपाईँले बरु तपाईँहरू 4-5 जना हुनुहुन्छ यहाँ, अलिक जान्नेलाई मलाई प्रश्न सोध्न दिनुहोस् होइन। हजुरले के भन्नुभयो भने 23-24 गते राजावादी थिए भन्नुभयो, राजावादीले सिंहदरबार चलाउँछ कहीँ? राजावादी सर्वोच्च चलाउँछ होइन?
होइन, आरोप तपाईँहरूलाई छ नि त फेरि नि त।
राजावादीले सुन्नुहोस् न, यत्रो विशाल कार्यक्रम आन्दोलन र्याली गरेको छ, सुन्नुहोस् न, आरोप मात्रै भएर भयो पुष्टि हुनु परेन भने, आरोप मात्रै लाएर भयो होइन।
होइन, तपाईँहरूलाई राजावादी छ, तपाईँले त हामी दुईजनाको अगाडि त भन्नुभयो नि, पुष्टि त यही हुनै सकेको छैन नि, आयोगले केही पनि गर्न सकेको छैन नि।
तपाईँको मैले भनिसकेँ राजावादीले तपाईँको चाहिँ लिएको सरकारी संरचना भत्काउँछ, ध्वस्त बनाउँछ, त्यो संसद भवन चलाउँछ, त्यो भोलि पनि चाहिन्न फेरि होइन।
होइन, फुटेज त देखिरहेको छ नि त। हेर्नु त, जेनजी राजावादीका जेनजीहरू पनि गएका छन् भन्नुभएको छ, हेर्नुहोस् त।
फुटेजमा को देखाएको छ? म देखाएको छु, म देखाएको छु। बरु तपाईँहरू नै बरु क्यामेरा लिएर गएर उचाल्नु भयो होला, को को जग्गा आन्दोलनमा कार्यक्रममा आगो लाउनुहोस्, तोडफोड गर्नुहोस्, ढुङ्गामुढा गर्नुहोस्, प्रहरीमाथि आपाउनु भन्नु होला होइन।
होइन, तपाईँले त्यस्तो उचाले उचाले भन्न मिल्दैन तपाईँले पनि, तपाईँ पनि।
सुन्नुहोस् न, मैले भने तपाईँलाई भनिसकेँ त राजावादीहरू यो विध्वंस कार्यक्रममा जाँदैन हेर्नुहोस् होइन। तपाईँले अस्ति दुर्गा प्रसाद एउटा तपाईँको भिडियो सार्वजनिक गरेको थियो हेर्नुहोस्, त्यही भिडियोले उनी पक्राउ पनि खाए। अहिलेका प्रधानमन्त्री गृहमन्त्रीले त्यहाँ के के बोले तपाईँले सुनिरहेको छ हेर्नुहोस्, अनि देखिरहनु भएको छ तपाईँहरूले। हो, त्यस कारणले गर्दा यी प्रश्नहरू चाहिँ उहाँहरूलाई गएर सुन्नुहोस्। हेर्नु है, मैले त के भन्छु भने अहिलेका गृहमन्त्रीलाई तुरन्त राजीनामा दिनुहोस्, तपाईँसँग नैतिकता छ भने।
सन्तोष सर, तपाईँले भन्नुभयो राजावादीले विध्वंस गर्दैन भन्नुभयो,
हजुर गर्दैन गर्दैन।
तिनकुनेमा के गरे? मान्छे घरभित्र हुलेर आगो चाहिँ झोस्या के गरे?
तिनको गोली हामीले हाने हो, मान्छे हामीले मारे हो, बन्दुक हामीसँग छ, बन्दुक हामीसँग छ।
मान्छे झोस्ने तपाईँहरू होइन? प्रहरीले तपाईँलाई पक्राउ गरेर खोरमा हाले होइन?
सुन्नुहोस् न, प्रहरी सुन्नुहोस् न, यस्तो छ क्या, सुन्नुहोस् न, यो राज्य सत्ता भने नै तपाईँको चाहिँ मान्छेलाई आरोप लाउने, च्याप्पा लगाएर समाउने, थुनिने हो।
बिर्सिनु भयो तपाईँले हिजोको दिनमा? होइन, अराजक मचाउँदै गर्दा कसैको घरमा आगो झोस्दै गर्दा तपाईँलाई बाँकी राख्ने त खुलेआम हिँड्न दिने?
अहिले सुन्नुहोस् न, म सुन्नुहोस् न, मैले आगो लगाएको छैन भन्नु, म अर्का घरमा जानुहुन्न नि मान्छे हेर्नुहोस्, अर्का घरमा छिरेपछि म गएको छैन, म गएको छैन हेर्नुहोस्, आन्दोलनमा कार्यक्रममा र्यालीमा गएको सडकमा म कसैको घर पनि गएको छैन, मैले एउटा ढुङ्गा पनि हानेको छैन।
आन्दोलनमा त गयो नि, समर्थन जनाउनु भयो नि
म त के हो भने नेपाली दाजुभाइ पुलिस र सुरक्षाकर्मी, हामी तपाईँको चाहिँ आन्दोलनकर्मी भिन्ने होइन होइन
होइन? तपाईँहरूले राजा ल्याउँछौँ भनेर चाहिँ सडकमा आउनुहुन्छ, दुई चारजना उफ्रिँदैमा राजा आउँछन्?
हो। यस्तो छ क्या, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, तपाईँहरूको बानी चाहिँ एउटा के छ भने खराब बानीहरू सुधार्नुहोस् क्या।
पत्याउनु सबै नेपाल जनताले पत्याउँछन्? हेर्नुहोस् त तपाईँको पछाडि कतिजना मान्छे छन्,
सुन्नुहोस् सुन्नुहोस्, मलाई अन्तर्वार्ता दिनलाई तपाईँले 1000 मान्छे लिए भनेको थियो र लिने बेला तपाईँ एक्लै अन्तर्वार्ता लिने, अनि तपाईँको चाहिँ तपाईँ पछाडि कतिजना मान्छे भनेर सोध्ने हो र। अहिले तपाईँको सुन्नुहोस् न, तपाईँले के हो भने हामीले 1000 मान्छेले कार्यक्रम गऱ्यौँ, र्याली गऱ्यौँ जो कोहीको भने तपाईँहरूलाई चित्त बुझ्यो भने 1 लाख भनिदिनुहुन्छ।
राजा आउँछन् त यो तालले? होइन, नेपालमा 2 करोड 92 लाख कति जनसङ्ख्या छ, अनि 10-15 जना आउँदैमा राजा आउँछ? ल 20,000 मान्छे आयो भने राजा आयो
सुन्नुहोस् न, तपाईँहरू एउटा के नि एउटा तपाईँको चाहिँ युट्युबर एउटा पत्रकार हुनुहुन्छ,
होइन? फेसबुकमा युट्युबमा भ्युज गयो भन्दैमा राजा नेपालमा आउँछन् भन्ने तपाईँ दिउँसै सपना देख्न थाल्ने?
सुन्नुहोस् न, प्रश्न कति सोध्नुहुन्छ सोध्नुहोस्, मलाई 20-25 मिनट आधी घन्टा टाइम दिनुभयो होला होइन, तपाईँ 25 मिनट प्रश्न सोध्नुहोस्, म 5 मिनट जवाफ दिन्छु, एकलोटी सोधिरहनुहोस् होइन।
ल भनिदिनुहोस्, ठ्याक्कै भनिदिनुहोस्, राजा कहिले आउँछन्?
किनभने तपाईँ प्रश्न सुन्नुहोस् सुन्नुहोस्, प्रश्न सोधिरहनुहुन्छ, जवाफ दिनुहुन्न होइन।
राजा कहिले आउँछन्? ल भनिदिनुहोस् न त ठ्याक्कै, राजा कहिले आउँछन्?
मैले हजुरलाई के भने म जवाफ दिँदैछु हेर्नुहोस् होइन।
ल
तपाईँको के हो भने आन्दोलन कार्यक्रममा गइन्छ हेर्नुहोस् होइन, जाँदै गर्दाखेरि तपाईँहरू के भने 1000 मान्छे छ, जो कोहीको आन्दोलन कार्यक्रम भने तपाईँहरू 1 लाखौँ मान्छे भन्नुहुन्छ तपाईँको भ्युज र त्यो डलर तान्नलाई। हुन त नेपालमै आज ठिक छ त्यो काम गर्नुहोस्, केही बिग्रेन।
होइन, त्यसैको भरमा चाहिँ तपाईँहरू कुद्ने चाहिँ कस्तो पटमूर्ख हो फेरि?
तर के हो भने तपाईँहरूलाई सुन्नु न, तपाईँहरूलाई चित्त नबुझ्ने बित्तिकै चाहिँ फेरि 1000 मान्छेले 10,000 छ भनेर त्यो 10,000 मात्रै फोटो खिच्न हाल्नुहुन्छ।
होइन, फेसबुकको युट्युबको टाइटलमा कुदेर हिँड्ने तपाईँहरू राजावादी हो कि खाजावादी हो वास्तवमा?
सुन्नुहोस् न, त्यो तपाईँ आफैले सोच्नुहोस् होइन, तपाईँहरूले अब पत्रकारिता कसरी गर्नु भएको छ होइन। हामी त तपाईँको के हो भने नितान्त रूपमा सुन्नुहोस् न,
ल ठ्याक्कै भन्नु न, राजा कहिले आउँछ नि त? ल राजा कहिले, राजगद्दीमा कहिले शिरपेचै लाउनुहुन्छ?
म ज्योतिष होइन क्या, ज्योतिषलाई सोध्नुहोस् यो प्रश्न ज्योतिषलाई सोध्नुहोस्। हेर्नुहोस् होइन, मेरो बुझाइमा के हो भने अहिलेका दलका नाममा देखा दलालहरू र अहिलेको अन्तर्यामी सरकार जेन्जी सरकार, म चाहिँ जेन्जी सरकार भन्छु हेर्नुहोस्, वास्तवमा जेन्जी सरकार नै हो।
जेनजी सरकार। हजुर,
र उहाँहरू सहमति गरेर राजा जतिसक्दो छिटो ल्याउनुहुन्छ हेर्नुहोस्, हेर्नु है, उहाँहरू सहमति गर्नुहुन्छ, राजा पाउ पर्नुहुन्छ हेर्नु है।
फेरि दिउँसै सपना देख्न थाल्नुभयो। जेनजीको सरकार, जेनजी युवाहरूले राजा चाहेका छैनन् भन्ने स्पष्ट तपाईँलाई थाहा हुँदा हुँदै
सुन्नुहोस् न, जेन्जी युवाले चाहेर चाहिँ के हुनेछ भने क्या, सुशीला कार्कीले जेन्जी बनायो र, तर जे सरकार त जेन्जी त हो नि त अहिले, मान्नु पऱ्यो नि।
जेनजीको सरकार हो,
अनि जेन्जीको विद्रोहपछि आन्दोलनपछि भएको सरकार होइन।
तर जेनजी युवाले राजा चाहेका रहन्छन् नि।
जेन्जी युवाले नचाहेर भयो भने जेन्जी त कहाँका युवाहरू छन्, एमालेका छन्, माओवादीका छन् होइन।
राजा के को लागि चाहियो त? राजा के को लागि?
राजा के को लागि चाहियो भन्ने कुरा तपाईँको के हो भने तपाईँहरू जस्तो युट्युबरलाई पनि अलिकति सम्झाउनु बुझाउनलाई पनि राजा चाहियो हेर्नुहोस् तत्काल होइन। कति सारा पाराले हिँड्नु भएको छ, लागिरहनु भएको छ होइन।
कसरी सम्झाउनु पर्यो, के का लागि सम्झाउनु पर्यो? ल भनिदिनुहोस् त।
सुन्नुहोस् न, तपाईँको चाहिँ के हो भने राष्ट्रिय एकता, भौगोलिक अखण्डता र सार्वभौमिकतालाई अक्षुण्ण राख्दै राष्ट्रिय एकता मजबुत बनाउन राजा चाहियो हेर्नुहोस्, त्यसमा राष्ट्रता चाहियो एकदम एकदम हेर्नुहोस् एकदम होइन।
राष्ट्रिय एकता के अहिले भत्ताभिङ्ग भएको छ? कसैले लगेको छ? देश टुक्रिया छ, दुई भागमा विभाजित भयो, कति भागमा विभाजित भयो, कति टुक्रा भयो नेपाल?
देश त सुन्नुहोस् न, गणतन्त्रको सुन्नुहोस् न, गणतन्त्रको उपलब्धि भनेको 5 विकास क्षेत्रलाई 7 प्रदेश बनाए, 75 जिल्लालाई स्वतन्त्र जिल्ला बनाए, त्यही नै हो।
हिजोका दिनमा पनि त थियो त, 14 अञ्चल कति के के भन्ने थिएन, देख्नुहुन्न?
त्यो सुन्नुहोस् न, त्यो चाहिँ देशलाई मजबुत बनाउनु गरेको थियो। अहिले देश टुक्रा गराउन छिन्नभिन्न गरेको हेर्नुहोस्।
हिजोका दिनमा पनि टुक्रा गराउन गरेको थियो भन्नु न।
जस्तै सुन्नुहोस् न, बोलेकै भरमा सुन्नु न, बोलेकै भरमा दुर्गा प्रसाईलाई अपहरण शैलीमा समाएर लहर थुन्यो होइन। त्यो एउटा तराईतिर सुन्नुहोस् न, तराईतिर एउटा के सुन्नु न,
हेर्नु न, दुर्गा प्रसादले के बोलेका थिए तपाईँलाई थाहा छ? आन्दोलन गर्न जान्छु, कसको बाइक जल्छ, कसको घर जल्छ, कसका के झोसिन्छ, आगो लाग्छ, हामी जिम्मेवारी हुन छैनौँ, अनि आन्दोलन गरेर जिम्मेवारी नहुने,
सुन्नु, मैले भनिसकेँ बोलेकै भरमा दुर्गा प्रसाईलाई समाइन्छ, यस्तो कानुन छ हेर्नुहोस्।
अनि प्रहरीमाथि चाहिँ त्यसरी अभिव्यक्ति दिन मिल्छ?
तर सुन्नु न, देश टुक्राउनु पर्छ भनेर बोलेका सिके राउतलाई समाइन्न होइन।
दुर्गा प्रसादले पनि नेपाललाई भारतको जिम्मा लगाइदिउँ भने आएनन्, भारतको एउटा कुनै प्रान्त बनाइदिउँ भने आएनन्।
सुन्नुहोस् न, त्यो उनले त होइन, त्यो यो प्रश्न उनलाई गएर सोध्नु हेर्नु होइन, किन भने हो।
होइन, तपाईँले सिके राउतको कुरा गर्दै गर्दा दुर्गा प्रसादले पनि त भने नि, दुर्गा प्रसाईको पछाडि अन्धभक्त भएर किन लाग्यो तपाईँहरू?
सुन्नुहोस् न, उनले किन भने के सुन्नु, म व्यक्तिको अन्तर्भक्त होइन हेर्नुहोस्, किन भनेको के कारण भनेको उहाँलाई गएर सोध्नु यो विषयमा। हेर्नु है, मैले हजुरलाई के भने भने तपाईँको चाहिँ जस्तै अहिले देश विखण्डन गर्नुपर्छ, टुक्राउनुपर्छ भनेर समय र अवस्था छैन राज्यले हेर्नुहोस् होइन। र जुन भाइ बहिनीहरू हाम्रो जेन्जीका साथीहरू 78जना 17जना कतिजना चाहिँ मारिए भन्नुभएको छ, 76जना होइन। तपाईँकोले मैले देखेर 100भन्दा माथि मारिएका छन् होइन, अधिकांश घाइते छन् हेर्नुहोस्, 500-700 1-2 हजार कति घाइते होलान् होइन।
हो घाइते छन्।
उहाँहरूको बारेमा यो जेन्जी सरकारले किन सोध्दैन भने क्या? अहिलेका नालायक गृहमन्त्री राजीनामा दिनुपर्छ पर्दैन होइन?
होइन, जेनजीकै सरकार हो, जेनजीका मागहरू पुरा गर्छौँ भने गृहमन्त्रीले भनिसक्नु भएको छ।
अहिलेको नालायक गृहमन्त्री के हेरेर बसेको छ? 100 दिन पुग्न लागिसक्यो हो होइन।
सुशासनको प्रत्याभूति हुने अवस्था बनाउँछौँ भन्दै हुनुहुन्छ गृहमन्त्रीज्यूले, देख्नुहुन्न, बोलिरहनु भएको छ त।
अहिलेको 6 महिनापछि बनाउने, समयकाल सकेपछि बनाउने होइन। अनि तपाईँको चाहिँ अहिलेको प्रधानमन्त्री के हेरेर बसेको छ?
होइन, तपाईँलाई 30-35 वर्षसम्म चाहिँ मजाले पर्खेर हेर्न मिल्ने, अनि 2 महिना चाहिँ पर्खिन नसक्ने तपाईँहरूलाई के को भूत चढाएको छ?
सुन्नुहोस् न, सुन्नुहोस् न, होइन सुन्नुहोस् न, हामी पर्खिने होइन, हामी त 24 घन्टाभित्र समाउनुपर्छ भन्ने मान्छे हेर्नुहोस्, बुझ्नु
प्रक्रिया हो नि त, कानुनी प्रक्रिया, हामी कानुन राज्यमा छौँ, कानुन नीति नियम संविधान छ, त्योभन्दा माथि चढ्नु पर्यो,
होइन। कानुन कस्तो हुन्छ भने क्या, कानुन कस्तो, अपराधीलाई समाउनु कसलाई समाउनुपर्छ, कहाँबाट निर्देशन लिनुपर्छ, कसलाई किन गर्ने अनुसन्धान, समारेर गर्ने हो, पहिला समाउने त्यसपछि बल्ल अनुसन्धान गर्ने हो।
अनुसन्धान त गर्नु पर्यो नि, बिना अनुसन्धान छोप्ने
हामीहरू त्यही गर्दैन, दुर्गा प्रसाद अपहरण शैलीमा समाएन त्यसपछि बल्ल सोधपुछ गऱ्यो होला त होइन।
को कोलाई समात्नु पर्ने हो त? ल भनिदिनुहोस् त, को कोलाई समात्नु पर्ने?
त्यस कारणले गर्दाखेरि जसले सुन्नुहोस् सुन्नुहोस् जसले गोली हान सुन्नुहोस् जसले गोली हान्न आदेश दियो त्यसलाई समाउनुपर्छ, जसले गोली हान्यो त्यसलाई समाउनुपर्छ होइन।
को कोलाई घोक्रे ढ्याक परेर लात्ताले हानेर भित्र कोच्नु पर्ने हो? ल भनिदिनुहोस् त, 1 2 3 गरेर कसले दियो?
कसले दियो त मलाई के थाहा हेर्नुहोस्, म आन्दोलनमा गएको छैन होइन।
निवर्तमान केपी शर्मा, प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक थिए, के उनीहरूलाई पक्रनु पर्ने हो?
हो, उहाँहरूलाई सबैलाई समाएर लिएर बयान लिनुपर्छ हेर्नुहोस्। दोषी पनि कडाभन्दा कडा कारबाही गर्नुपर्छ, निर्दोष त्यो छानबिन आएको नाम मात्रै हो क्या भने देखावटी हो होइन।
होइन, छानबिन आयोग बनाएको छ त, छानबिन आयोग
अहिलेको सरकार नै सुन्नुहोस् न,
देख्नुहुन्न, कारागारभित्र भएका रवि लामिछानेलाई सिंहदरबार लिएर 7-8 घन्टा बयान लियो, काम गरिरहेछ त।
ए बाबा सिंहदरबारले बयान लिने हो भने मन्त्रीले बयान लिने हो, सिंहदरबार बयान लिने ठाउँ बनाएको थियो।
होइन, छानबिन आयोगले लगिरहेछ, छानबिन आयोगले त निष्कर्ष त निकाल्नु पर्यो नि, सिफारिस गर्नु पर्यो नि, कारबाही प्रक्रियामा त अगाडि बढाउनु पर्यो नि।
अनि तपाईँको चाहिँ अदालतको काम के होइन, जिल्ला प्रशासनको काम के, अन्त काम के, सरकार वकिल काम के? यो सुन्नुहोस्, यो अहिलेको सरकार सरकार नै होइन, चोरबाट आओ, म मान्दिनँ हेर्नुहोस् होइन।
होइन, तपाईँ सरकार नै होइन भन्नुहुन्छ, कस्तो सरकार त के भन्नुहुन्छ, के हो यो?
यो त तपाईँको के सुन्नु न, यो असंवैधानिक तरिका सुन्नुहोस् हो, सुन्नुहोस् यो सुन्नुहोस् न, यो असंवैधानिक सुन्नुहोस् न, यो असंवैधानिक तरिकाले गर्दाखेरि चोरबाटो आओ होइन, कसरी वैधानिक हो भने क्या?
कतिले भन्दैछन् यो विदेशीको इसारामा चलेको एनजिओ आइएनजीको कब्जामा छ भन्ने कुरा गर्दैछन्, तपाईँको भनाइ, तपाईँको बुझाइ के छ, तपाईँको विश्लेषण के छ? फेरि कसरी भयो असंवैधानिक? कसरी भएन? आपतकालीन अवस्थामा त संविधानमै बनाएको छ त प्रधानमन्त्री नियुक्ति गर्ने अवस्था।
सुन्नुहोस् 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 न, मैले भन्दैछु त्यसो हो भने यो सरकार संवैधानिक छ वैधानिक छ भने त तपाईँको चाहिँ असली जेन्जी माग किन पुरा गर्न सकेन? जेन्जीको आन्दोलनको माग चाहिँ बलमा टेकेर सरकार बनाउने, प्रधानमन्त्री बन्ने, गृहमन्त्री बन्ने होइन। तपाईँको चाहिँ उनीहरूले किन गर्न सकेन? जस्तै अहिलेका सुशीला कार्कीले के भन्नुभयो भने तपाईँको चाहिँ रमेश लेखकले राजीनामा मात्र दिएर मात्रै हुँदैन, कानुन कठोर उभ्याउनुपर्छ भन्नुभयो होइन।
हो,
खोइ उभ्याउनु सके ल्याएर समाएर ल्याएर सोधपुछ गर्न सकेको छैन, पक्राउ पुर्जी काट्न सकेको छैन होइन।
अब सन्तोष सर, अब हजुर सन्तोष सर, यतिखेर अब जेनजी आन्दोलनले एक हिसाबले निष्कर्ष रूपमा आएपछि जुन जेनजी आन्दोलन सफल भयो त्यस लगतै अन्तरिम सरकारले चुनावी माहौलमा जाने भन्यो र सबै अहिले यतिखेर पार्टी खोल्नतिर लागिरहेका छन्।
सुन्नुहोस्, मैले भने तपाईँको
तपाईँ पार्टी खोल्न कहिले जाने?
म त विरोधी, हेर्नुहोस् म बहुदल विरोधी हो, हेर्नु है।
पार्टी खोल्ने कि नखोल्ने? होइन, राजाको पार्टी पनि खोल्ने तयारी हुँदैछ अरे, तपाईँहरूको गोप्य मिटिङ भइरहेछ अरे।
देश सुन्नुहोस् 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 यो सुन्नुहोस्, अनावश्यक कुरा राजाको पार्टी हुन्छ क्या, थाङ्ना कुरा होइन तपाईँहरू, बच्चा केटाकेटी कुरा होइन तपाईँहरू, चाहिने कुरा गर्नु भने क्या, हुने कुरा गर्नु, सुहाउँदो कुरा गर्नु।
होइन, खोल्ने तयारी गर्दै हुनुहुन्छ अरे तपाईँहरूले, होइन खोल्दै हुनुहुन्छ अरे।
सुन्नुहोस् न राजा, सुन्नुहोस् एउटा कुरा के भने, सुन्नुहोस् होइन यस्तो के प्रश्न सोधेपछि सुन्ने बानी गर्नु के, बसाल्नु के, कि तपाईँ जवाफ दिनु, म प्रश्न सोध्छु आउनुहोस् होइन।
राजाको एजेन्डा लिएर राप्रपाले सेकिरहेछ। अब तपाईँहरूको नि कति नम्बरमा पर्दैछ ल भनिदिनुहोस् त, ठ्याक्कै भनिदिनुहोस्। होइन, राजाको पार्टी खोल्दै हुनुहुन्छ नि त,
तपाईँ प्रश्न सोध्ने भए म सोध्छु, तपाईँ जवाफ दिनु आउनु, जति पनि बोल्नु होइन।
ल ल भनिदिनुहोस् त, ल ल भनिदिनुहोस् न।
मैले हजुरलाई के भन्नु खोजेँ भने तपाईँको के भने अहिलेको जुन हजुरले राजाले पार्टी खोल्न लाग्यो भन्नुभयो, राजाको पार्टी हुँदैन क्या, यति कुरो बुझिदिनु न। हात्ती चढिसकेका चाहिँ व्यक्ति कहीँ गधा चढ्न आउँछ होइन, हात्ती चढिसकेको गधा चढ्न रुचाउँछ भने चाहिने।
फेरि कसलाई हात्ती भने? को राजा ज्ञानेन्द्र हात्ती? होइन, राजा ज्ञानेन्द्र हात्ती भए?
मैले सुन्नुहोस् न, अर्थ अनर्थतिर नलानु क्या, कोही प्रसङ्ग बुझिदिनु न। मैले भनेको जस्तो भने राजा भइसकेका चाहिँ उहाँ राजा हेर्नुहोस् होइन, श्रीपाद महाराजले ज्ञान विक्रम साधे सरकार, अब प्रधानमन्त्री बन्न मन्त्री बन्न चुनाव लडेर आउने हो, सांसदमा चुनाव लड्न मिल्छ? यति कुरो त सिक्नुहोस् न भने क्या।
होइन, तपाईँहरूले खोल्दै हुनुहुन्छ अरे कि? अब राजाले तपाईँहरूलाई टेर पुच्छर नलाएपछि अब तपाईँहरू आफै राजाको एजेन्डा लिएर तपाईँहरू पार्टी खोल्ने तयारी गर्दै हुनुहुन्छ अरे भन्ने कुरा आएको छ कि?
अनि यो सूचना चाहिँ तपाईँले सुन्नु, सूचना चाहिँ नचाहिने कुरा चाहिँ कहाँबाट ल्याउनुहुन्छ तपाईँहरू, अब कसरी फैलाउनुहुन्छ भने क्या। अनि त्यसो हल्लै हल्लामा चलेको छ यो युट्युबले चाहिँ हल्लै हल्ला जेन लेख्छ जेन बोल्छ, यो यहीँ प्रमाणित हुन्न।
यसको मतलब पार्टी नखोल्ने तपाईँहरू?
अब म जिउँदैछु, म यहीँ छु होइन।
पार्टी नखोल्ने, पार्टी नखोल्ने।
सुन्नुहोस्, म बहुदल विरोधी हो। देशको विकास गर्ने हो भने महेन्द्र सरकार जस्तै 2017 देखि 27 सालको जस्तै राजा खोजे हामीले हेर्नुहोस् होइन। तपाईँको चाहिँ के हो भने अब त्यो बेलामा जस्तो देश विकास भएको थियो, देश बनाएको थियो, अहिले त्यस्तै खोजे हो।
होइन, विकास राजाले मात्रै गरेका थिए, महेन्द्रले मात्रै गरेका थिए, अरूले गरेका छैन।
कसले गरेको?
अहिलेको यो समयमा गरेका छैन।
तपाईँहरूको नेताले गरेको त?
राजा महेन्द्रको पालामा कति सडक भएको थियो? 7117-18 किलोमिटर थियो। अहिले कति 81,000 भन्दा बढी सडक भएको छ, देख्नुहुन्न?
सुन्नुहोस् न ए बाबा, बाँदर लड्ने, सुन्नु न, बाँदर लड्ने भिरमा बाटो खनेर लडेर मात्रै विकास हुन्छ होइन।
विकास होइन यसलाई, विकास त हो नि।
हिजो गाउँमा बाटो थिएन, जनता थिए, अहिले गाउँमा बाटो पुर्याए, बाँदर लड्ने भिरमा बाटो लयो होइन, खेती जग्गा जमिन जम्मै मासे, अहिले गाउँमा जनता कोही छ?
होइन, जे भए पनि सेवा सुविधा छ नि त।
गाउँमा जनता कोही छ?
यसलाई मान्नुहुन्न तपाईँले, विकास मान्नुहुन्न?
यसलाई सेवा सुविधा मान्नुहुन्छ?
विकासै होइन।
अनि तपाईँको चाहिँ हिजो उदेन्द्र कलकारखाना मासे होइन, तपाईँको कबाडीमा बेचे।
होइन, कल कारखाना मास्ने त राजाकै हात छ नि पहिलो कुरा, किन छैन?
सुन्नुहोस्, ए अनावश्यक कुरा नगर्नु भने क्या।
राजा महेन्द्रको पालाबाट सुरु भएको छैन?
तपाईँ कति वर्ष हुनुभयो ल भन्नुहोस् मलाई जब 25 वर्ष, 25 वर्ष मान्छेलाई के थाहा छ इतिहास?
भयो नि 25-26 वर्ष भयो।
पहिला पढेर आउनुहोस् होइन, पहिला इतिहास पढेर आउनुहोस्, बुझ्नु?
राजा महेन्द्रले सुरु गरेका होइन् कि होइनन्?
मैले भनिहालेँ होइन।
गणतन्त्र कहिले आएको तपाईँलाई थाहा छ? भर्खर आयो, 14-15 वर्ष भयो।
सुन्नुहोस् न, यो गणतन्त्रै आएको छैन, कहाँ गणतन्त्र? यो लुटतन्त्र हो क्या। सुन्नुहोस् यसलाई, सुन्नु न,
गणतन्त्र लोकतन्त्र आएपछि नेपालका कल कारखाना बन्द भएका दुईवटा मात्रै छन्।
ए सुन्नुहोस् न, यो अनावश्यक कुरा नगर्नु, यो गणतन्त्र,
राजाका पालामा सबै स्वाहा बनाउने, अनि तपाईँहरू चाहिँ यो गणतन्त्र लोकतन्त्र ध्वस्त बनायो, खरानी बनायो भन्ने हावा हावा कुरा गर्ने
यो सुन्नु, यो गणतन्त्र नै होइन होइन, यो लुटतन्त्र हो होइन।
के तन्त्र हो?
तपाईँ एउटा राम्रो असल इमान्दार नेता देखाइदिनुहोस्, म त्यसको खुट्टा पाइना जुत्ता गरिदिन्छु ल आजीवन। देशको बारेमा सोध्ने, जनताको बारेमा सोध्ने, भाइ बहिनीको बारेमा सोध्नुहोस्।
कोही पनि छैनन् इमान्दार नेता, कोही पनि छैनन्।
शीर्ष नेता र ठाउँ सुन्नुहोस्, ठाउँमा पुगे कोही पनि छैन, कोही छैन, कोही पनि छैन।
तर देश र जनताको बारेमा त मुद्दाहरू त उठाएका नेताहरू छन् नि।
हेर्नुहोस्, मैले भने नि म जस्तो मान्छे ठाउँमा पुगेँ, मैले घिसाएर लडेर त्यो जेन्जीको माग चाहिँ पुरा गर्थेँ। हेर्नुहोस्, समर हाल्थेँ
ए त्यसो भए तपाईँले राजा ज्ञानेन्द्रलाई चाहिँ के देश र जनताको लागि अभिभावकको रूपमा देख्नुहुन्छ त?
एकदम।
कसरी देख्नुभयो?
जसरी सुन्नुहोस्,
देख्नुहुन्न? माओवादीले जनआन्दोलन गर्दा सेना परिचालन गर्छ, प्रहरी परिचालन गरेर 20,000 भन्दा बढीलाई जेलमा कोच्ने अनि 5 लाखभन्दा बढी स्कुल स्कुल भवनमा कोचेको बिर्सिनु भयो त्यो इतिहास?
यस्तो छ क्या, सुन्नुहोस्, त्यो चाहिँ देश बचाउन गरे हो क्या, देश जोगाउनु।
देश बचाउनलाई जनता मार्ने, देशभित्रका आफ्नै भाइ भतिजा छोराछोरीलाई मार्ने कोच्ने, मरेका थिएनन्, सेना परिचालन गरेको होइन, प्रहरीले गोली हानेको होइन,
त्यो बेलामा सुन्नुहोस् न, कसलाई माऱ्यो भने क्या राजाले गोली हानेको देख्नु भएको छ? सुन्नु न, तपाईँले अघि आफैले भन्दै हुनुहुन्छ म 25 वर्ष भएँ भन्नुभयो। 25 वर्ष तपाईँले के देख्नुभयो भने क्या, के थाहा पायो?
होइन गोली हानेको होइन, मान्छे मरेको त हो नि, बिर्सिनु भयो।
सायद तपाईँ त, सायद हजुरको चाहिँ तपाईँ यो राष्ट्रता यो अहिले भन्छ नि जुन गणतन्त्र भन्नुभयो हजुरले, त्यो लुटतन्त्र आइसकेपछि हजुर जन्मिनु भयो होला। तपाईँलाई के थाहा छ इतिहास भने क्या? पहिला कुरो सिक्नुहोस्, बुझ्नुहोस् होइन।
तर प्रहरी परिचालन त भएका हुन् नि, सेना परिचालन भएका हुन् नि, बिर्सिनु भयो।
पत्रकार सुन्नुहोस् न, प्रहरी सेना त अहिले पनि सुन्नुहोस् न, अहिले माइती घरमा तपाईँहरू 5 जना जानुहोस्, प्रहरी 500 आउँछन् त्यहाँ, बुझ्नु?
20,000 भन्दा बढीलाई चाहिँ कैदी बनाएर जेलमा कोचेको हो।
त्यो समय अनुसार चलाउने हो क्या प्रहरी परिचालन चाहिँ हो।
होइन, त्यो त सुरक्षा निकायले सुरक्षा दृष्टिकोणले आउँछन् त्यो कुरा त,
त्यो अहिले बल्ल लाइनमा आउनु तपाईँ सुरक्षा दृष्टिकोणले खटाउने हो होइन, बुझ्नु नि।
तर त्यसरी राजाले नै परिचालन गर्न त भएन नि त्यतिखेर त।
अनि राजाले परिचालन तपाईँ हामीले गर्ने हो त? देश त राजालाई माया छ त भने क्या, राजा ठाउँमा हुनुहुन्छ त,
माया छ भन्दैमा जनतालाई मार्ने
जनता मार्या छैन क्या, यसरी बुझिदिनुहोस् न भने क्या।
कसरी मारेनन्?
यो तपाईँले त कस्तो कुरा गर्नुभयो भने त्यो सुन्नु न,
हेर्नुहोस् न, तपाईँहरूले भन्नुहुन्छ प्रचण्डलाई 17,000को ट्याक्स, 17,000 प्रचण्डले मारे
सुन्नुहोस् न, मैले हजुरलाई एउटा कुरा के भने तपाईँले यसरी भन्नुभयो राजाले जनता मार्नु भएन भन्ने कुरामा हजुरको चाहिँ त्यो पृथ्वीनारायण शाहले चाहिँ किर्तिपुरमा कहाँ हजुरको 17 धार्नी नाक काटे भन्ने आयो नि एउटा।
बनायो नि त। 17 धार्नी 22 धार्नीको इतिहास बिर्सिनु भयो, नाक कान काटेर
सुन्नुहोस् सुन्नु सुन्नु न, कतिजना मान्छे जोड्दाखेरि तपाईँको चाहिँ 100 किलोको मान्छे 80 किलो मान्छे जोड्दाखेरि 17 धार्नी हुन्छ, हिसाब गर्नुहोस् होइन।
मान्छे त मारे हो नि, मान्छे मारेर आएको हो नि।
सुन्नुहोस् न, सुन्नुहोस् न, मैले तपाईँलाई के भन्ने नि, त्यो इङ्ग्लिसमा चाहिँ नोज कटलाई नेपालीमा लिएर आएर चाहिँ तपाईँको लिएर चाहिँ होइन नाक काटियो भनेछ क्या। त्यो नेपालमा नेपाली अर्थ चाहिँ नाक काटिने भने इज्जत जानु हो, बुझ्नु?
जस्तै तपाईँको चाहिँ गाउँमा कसैको सुन्नु न, कसैले ओराइ गर्यो, बिराइ गर्यो, कसैले चोरी गर्यो, सुन्नुहोस् न, अनावश्यक कुरा नगरेर के को मार्नु भने क्या त।
त मान्छे त मारे हो नि, विध्वंस त मचायो नि, मान्छे मारे हो नि, त्यो स्वीकार्नु न। हो मान्छे मारेरै हो, मान्छे मारेरै परिवर्तन भयो भने स्वीकार्न नसक्नु कारण के हो तपाईँहरूले?
तपाईँले सुन्नु, सुन्नुहोस् न, तपाईँले देखे मान्छे मारे तपाईँ देख्नु भएको थियो?
त्यो इतिहास छ नि त, 22 धार्ने 17 धार्नीको।
सुन्नुहोस् न, सुन्नु सुन्नु, यो सुन्नुहोस् न, अनावश्यक कुरा नगरौँ हेर्नु होइन, तपाईँको यो बकवास कुरा नगरौँ।
अब यहाँ सन्तोष, यतिखेर गाउँ गाउँबाट नेताहरू लखटिँदैछन्, यसलाई कसरी हेर्नु भएको छ?
यो त यस्तो हेर्नुहोस्, यो समयको माग हो होइन। उहाँहरूले बेला सुन्नुहोस् न, सुन्नु सुन्नु, मैले सुन्नु न, यो चाहिँ के भन्छु भने विगत केही समय अगाडिदेखि, केही समय अगाडि सुन्नु, हामीले सुन्नु
होइन, समयको मागो भन्दैमा लोकतान्त्रिक अभ्यासमा कसैलाई आमसभामा जान नदिने, कार्यक्रम गर्न नदिने, ढुङ्गा हानिहाल्ने, लखटी हाल्ने, तपाईँहरू जस्तै कतिले भन्न थालिसक्यो अहिले त, यो राजावादी नै हुन्, ढुङ्गा हान्ने, अराजक मचाउने भन्न थालिसके।
अनि सुन्नुहोस् न, अनावश्यक कुरा हेर्नु होइन। यो तपाईँ के भने काङ्ग्रेस एमाले माओवादीहरूले तपाईँको चाहिँ राजालाई राजपरिवारलाई आफ्नो घर फर्काएर तपाईँको चाहिँ पाप होइन कटनी गर्ने समय पाएको थियो क्या, मौका पाएको थिए, तर त्यो होइन समय पनि गयो हेर्नुहोस् होइन। अहिले के भने उनीहरूले जस्तो कर्म गरेर त्यस्तो फल पायो हेर्नुहोस् होइन। अहिले मैले भने स्कुल विद्यालय जलाउने,
कर्मको फल हो। यतिखेर महेश बस्नेतलाई जहाँ पनि लखटिराखेका छन्, सुनसरीबाट पनि फेरि जेनजी युवाहरूले लखटेका छन्, विरोध प्रदर्शन गरेका छन्, सिमारामा पनि त्यस्तै अवस्थामा टायर बालेका छन् सडकमा। के हो यो?
यो त यस्तो हेर्नुहोस्, यो मलाई चाहिँ जेनजीले गरे जस्तो लाग्दैन।
कसले गरे त?
असली जेनजी हुन्छ नि त्यो कुनै पार्टीमा नभएको, देशको चिन्ता गर्ने, भावी पुस्ता बारेमा सोच्ने, जनता बारेमा सोच्नेले गरे जस्तो मलाई लाग्दैन। यो चाहिँ के भने उनकै पार्टीभित्रको विद्रोही समूह अथवा काङ्ग्रेस अथवा माओवादी होइन, त्यो पार्टीबिच एकअर्का छ नि त, पक्ष विपक्ष लडाइँ झगडा उनीहरूले गरे हेर्नुहोस्।
कसले गर्यो त? होइन, आज जुन महेश बस्नेतमाथि जुन प्रहार भएको थियो, जुन महेश प्रहार भन्ने कुरा, ढुङ्गा प्रहार, जुन आज काङ्ग्रेस निकटका विद्यार्थी भन्ने कुरा पनि आएको छ यो कुरा।
त्यो मैले त्यही त मैले भनिसकेँ त, हजुरको चाहिँ फरक पार्टीकोले गरेको हुन्छ हेर्नुहोस्। अब काङ्ग्रेसका ठाउँमा एमाले लान्छ, एमाले ठाउँमा काङ्ग्रेस लान्छ, माओवादीका ठाउँमा एमाले लान्छ हेर्नुहोस्। यो प्रक्रिया चलिरहन्छ हेर्नुहोस्।
अबको देशको राजनीति कसरी अगाडि बढ्ला त? देशको राजनीति कसरी अगाडि बढ्ला?
मैले भनिसकेँ, सुन्नुहोस्, मैले भनिसकेँ, सुन्नुहोस्, यी दलहरू र सुन्नु न, निर्वाचन केही पनि हुन्न हेर्नुहोस्, हुँदैन हुँदैन, चुनाव हेर्नुहोस्, अनावश्यक हेर्नुहोस् है, हुँदैन हुँदैन चुनाव हुँदैन।
जहाँ पनि ढुङ्गा हान्ने, लखट्ने, निर्वाचनतिर लम्किँदैछ देश, के चुनाव हुँदैन? अनि फेरि तपाईँले चुनाव हुँदैन भनेर हुन्छ? तपाईँले भनेर हुन्छ?
सुन्नुहोस् न, मैले मलाई प्रश्न सोध्नुहुन्छ, तपाईँले हुनुहुन्छ त्यसै प्रश्न मलाई सोध्ने, मेरो जवाफ नसुन्ने तपाईँ।
होइन, चुनाव हुँदैन भने तपाईँ के ग्यारेन्टी दिनुहुन्छ? तपाईँले तपाईँसँग के प्रमाण छ, के आधार छ?
सुन्नुहोस्, मैले भन्दैछु त, भन्न त दिनु न त। सुन्नुहोस् न, प्रमाण माग्न बेलुका आउनु मेरो घरमा होइन, म प्रमाण तपाईँलाई दिन्छु। मैले यहाँ त प्रमाण कहाँ देखाउनु?
होइन, तपाईँसँग प्रमाण लिन म तपाईँ घर आउनु पर्ने भनिदिनुहोस् न।
मेरो प्रमाण मैले सुन्नुहोस्, प्रमाण
तपाईँको आफ्नो अभिव्यक्तिको जिम्मेवारी त लिनुहोस् न।
मैले भने मसँग यहाँ प्रमाण ल्याएन कि प्रमाण म घर आएर राखेको छु, त्यहाँ दिउँला, त्यहाँ आउनुहोस् बेलुका कुरा होला होइन। तपाईँको मैले भन्नु खोजेको कुरा के हो भने यो सरकार चुनाव गर्न आएकै होइन क्या होइन।
के गराउन आयो त?
यो दलहरू र अहिलेको जेनजी सरकार मिलेर राष्ट्रसत्ता पुनर्स्थापना गराउँछ हेर्नुहोस्।
के गट्टा खेल्न गएको सिंहदरबारभित्र?
यो त तपाईँको के हो भने अब महिला प्रधानमन्त्री भएको थिएन देशमा अहिलेसम्म एउटा पनि, त्यो नाम लेखाउन आयो, नाम लेखाइन्, उनी सफल भइन्।
तपाईँहरूलाई सपना छ होइन, मजाले दिउँसै सपना देख्न थाल्नु भएको छ, अन्तिम सरकारले राजा ल्याइदिन्छ भनेर मनको लड्डु घिउसँग मजाले खाइएको छ होइन?
सुन्नुहोस् न, यस्तो छ क्या, सुन्नु, यसलाई सपना होइन होइन, हजुर अलिकति परिपक्व हुनु होइन, अन्तर्वार्ता लिने पनि सिकेर बुझेर आउनु, अलिकति दुई चार कक्षा पढेर पनि आउनु, अलिक बढी होइन, जान्ने बुझ्ने भएर पनि आउनु, अनि बल्ल फेरि संवाद गरौँ है यो विषयमा चाहिँ।
ल हस्, समय संवादको लागि यहाँलाई धेरै।
हस् त ल।